हेलो गाइस, हेर्नु न, यो अब यो चाहिँ सिस्नु, यहाँनिर युकेमा सिस्नु छ, यसरी फुलेको छ है, फुलेको मजाले फुलेको छ, फुलेको चाहिँ छ। यो सिस्नु नै हो, तर यहाँको कलर पनि अलिकति बेग्लै बेग्लै छ छन चाहिँ होइन। तर यो सिस्नु अहिलेसम्म कसैले पनि खाएको देखिएन। अब यहाँनिर त हुनु त नेपालीहरू त कोही पनि छैन, कसैले पनि टिप्दैन। हामीलाई चाहिँ टिपौँ टिपौँ चाहिँ लागेको छ, तर यो कसै खानु हुने मिल्ने हो नमिल्ने हो। देख्दाखेरि यो सिस्नु आमामामा थोरै राम्रो फुलेको छैन। यहाँ मात्र होइन, हामीले चाहिँ यो ठुलो लामो यो यसमा चाहिँ हामी जाँदाखेरि पर यो बाटोमा चाहिँ थोरै छैन, यसको घारी नै छ जङ्गल। यो सिस्नुलाई चाहिँ अब खाँदा मिल्ने हो कि नमिल्ने हो, तपाईँहरू यहाँ युकेमा कोही हुनुहुन्छ भने म भिडियो अहिले हाल्छु। यो कस्तो हुन्छ तपाईँहरूलाई के लाग्छ, यो खाने हो कि होइन, होइन अब खानु मिल्छ मिल्दैन, तर मलाई चाहिँ लाग्छ यो पक्कै पनि खानु मिल्छ। यसरी फुलेको छ मजाले। यो सिस्नुको फुल चाहिँ देख्दा लोभ लाग्दो छ। अनि यो फुल चाहिँ हामी चाहिँ अब यो वक गर्दाखेरि देखिन्छ, हेरिन्छ जताततै। अनि फेरि यहाँको ऐसेलु भनेको तपाईँको यो खालको ऐसेलु छ, हेर्नुहोस् है, यो लहरे ऐसेलु छ। अब यो फुल फुलेर फल्दैछ। अब यो फुलेर चाहिँ यो ऐसेलु चाहिँ म खाएरै छाड्नु पऱ्यो भनेर भन्दैछु। यो सिस्नु यतापट्टि छ, यो लहरे, यो चाहिँ ऐसेलु छ। यो हाम्रोमा अब उता पाउने ऐसेलु जस्तो चाहिँ ज्यान छैन, तर ऐसेलु चाहिँ यो ऐसेलु नै हो। यो मजाले फलिरहेछ। अब पक्कै पनि यो फलेपछि चाहिँ म तपाईँ पाकिसकेपछि पनि तपाईँलाई देखाउँछु। यो चाहिँ म तपाईँहरूलाई यो जङ्गलभरि चाहिँ यो सिस्नु नै हो। यहाँनिर यतापट्टि सिस्नु छ, सिस्नु छ यहाँनिर सबै यो खालको छ। यहाँनिर अब धेरै प्रजातिहरूको बोट बिरुवाहरू त छन् रहेछ, तर हामी चाहिँ अब यहाँनिर चाहिँ युकेमा आएर चाहिँ अब खानु मिल्ने नमिल्ने छ। तर ऐसेलु चाहिँ खानै मिल्छ होला जस्तो मलाई लागेको छ। ऐसेलु फुलेर पुरा फल लागिरहेछ। यो लहरे खालको ऐसेलु छ। अनि यो खालको छ। सो हामी चाहिँ यो इभिनिङ वाक गर्छौँ, मर्निङ वाक पनि गर्छौँ। गर्दाखेरि यहाँ जे देखिन्छ त्यसलाई चाहिँ यसो तपाईँहरूलाई चाहिँ भिडियोमा देखाएको छु। भिडियो मार्फत अब पक्कै पनि तपाईँहरूको राय सल्लाह त हुन्छ, आउँछ होला, हेर्नु होला। अब सिस्नो त यहाँभरि छ, जताततै छ सिस्नो सिस्नो। यहाँ सिस्नुको घारी छ। अब यो सिस्नुको घारीमा तपाईँहरूलाई यो देखाउँदैछु। ल अब तपाईँहरूलाई कस्तो लाग्छ आजको यो मेरो भिडियोमा मार्फत तपाईँहरूले सन्देश पनि दिनुहोला, सल्लाह सुझाव राय दिनुहोला। राम्रो लाग्यो भने यसलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला। कस्तो लाग्दैछ यो यहाँको चाहिँ वातावरण अनुसार पनि देखाएको। हवस् त गाइस, म तपाईँहरूलाई यो हामी इभिनिङ वाकमा गएको, हाम्रो धनिका माछा ऊ तल पुगेर मलाई पर्खिरहेछ। अब यसरी हामी हिँड्ने गर्छौँ। अहिले पानी पर्ला जस्तो भएको छ यहाँको वेदर चाहिँ। खोइ त हावा लागेको छ, यस्तो भइरहेछ। अब आकाशमा त्यो लागेर यो के हो, यहाँभरि सिस्नु छ। हाम्रो धनिका माछा पुरा मलाई पर्खिरहेछ। ऊ चाहिँ अलिक छिटो हिँड्छ, म चाहिँ बिस्तारो आउँछु।
हाई,
के छ
welcome.
अब तिमी त छिटै छिटो हिँड्छौ।
इभिनिङ वाकको welcome.
मेरो साथी अलिक छिटो हिँड्छ, म चाहिँ अलिक ढिलो ढिलो हिँड्छु। यताबाट जाउँ यो।
दोकान गएको, इभिनिङ गर्दै सौदा गर्नु।
अब गर्नु ल, ठिक छ। आज अब हामी यसो जान्छौँ। यो आजको वेदर यस्तो छ। यहाँ चाहिँ जिम हाउस हो, यहाँ जिम हाउस हो। जिम हाउसमा सबैजना गाडी लिएर आउँछ जिमहरू खेल्न।
जिम मात्रै होइन, यहाँनिर फुटबल खेल्नुलाई पनि उनीहरूले प्ले ग्राउन्ड पनि बनाएको छ। यो प्ले जोन भनेर चाहिँ राखेको छ। यहाँभित्र प्ले खेल्न पाइन्छ आफ्नो ग्रुप टिम लिएर। यहाँनिर चाहिँ पैसा तिर्यो अनि त्यहाँबाट त्यो टाइमभरि चाहिँ खेल्न जान पाइन्छ। यहाँभित्र बाहिर छ फुटबल ग्राउन्ड छ। यहाँनिर नानीहरूलाई भित्रमा खेलाउने ठाउँ छ। राम्रो यहाँको वेदर चाहिँ यस्तो छ। यहाँको वातावरण तपाईँहरूलाई देखाउँदैछु, कस्तो लाग्छ हेर्नुहोला। हामी चाहिँ एभ्रिडे यसरी इभिनिङ वाक गर्छु, मर्निङ वाक गर्छु र धेरै जसो मभन्दा पनि हाम्रो धनिका चाहिँ धेरै लामो वाक गर्छ। म चाहिँ ठिकै ठिकै वाक गर्छु। उसको वाकमा चाहिँ निकै लामो सम्म चाहिँ वाक गरेर आउने गर्छ। म चाहिँ ठिकै लामो साह्रै गर्दैन। हामी चाहिँ यसरी हिँड्दै जाँदाखेरि पनि राम्रो ठाउँहरू देखियो भने हामी चाहिँ आज घुम्दै घुम्दै जान्छौँ। सबै यो चाहिँ आर्मी, यो चाहिँ अहिले आर्मी एरिया नै हो। यो एरियामा चाहिँ
के गर्दै हुनुहुन्छ?
ऐसेलु फलिरहेको छ। यहाँ पुरा पुरा ऐसेलु फलेको छ है। यो लहरे ऐसेलु छ, पक्कै फल्छ यो फल्ने ऐसेलु। यो चाहिँ अब हस्पिटल एरिया भन्छ। यहाँ चाहिँ हस्पिटलहरू छ। हस्पिटलको यहाँ चाहिँ क्वार्टरहरू हो। यहाँ पुरा ठुलो ठुलो हेर्नुहोस् यस्तो चाहिँ। ल सायद मैले यहाँ देखाउँदैछु, यस्तो वातावरण छ यहाँको आजको वातावरण। हामी चाहिँ दोकानतिर आएको, यहाँ चाहिँ हाम्रो उयो छ। र यहाँनिर चाहिँ तपाईँहरूलाई एप्पलको बोर्ड देखाउँदैछु। यहाँ चाहिँ एप्पल, यो स्याउ हो। स्याउ चाहिँ तपाईँको यति लट्टिरम्मै फलेको छ, सायद अब यो रुखले सबै थाम्दैन होला, यति धेरै यति धेरै फलेको छ यो स्याउ। अहिले चाहिँ यत्रो चिचिला छ। हेर्नुहोस् है, यो एप्पल यत्रो छ, तर यो बोर्डमा थामै नसक्नु छ। प्रत्येक अङ्ग प्रत्यङ्गमा छ यो स्याउ स्याउ छ, थोरै छैन स्याउ। र सिस्नु पनि त अर्कै यहाँ फुलेको छ, हेर्नुहोस् सिस्नु फुलेको छ। अब यो तल चाहिँ मेन रोड हो। हामी चाहिँ अर्को बाहिरको भित्रको साइडबाट आएको। यो भित्रको साइडबाट चाहिँ घुम्दै घुम्दै आएछौँ। यहाँ चाहिँ अब दोकानहरू छ। यो पपी फुल हेर्नुहोस्, पपी फुल फुलेर टम्मै फुलेर फल पनि लगाइसकेको छ। त्यहाँबाट यहाँ चाहिँ ठुलो रहेछ दोकानहरू छ तपाईँको। इङ्ग्लिस, चाइनिज, इङ्ग्लिस पनि रहेछ यहाँनिर। अब नेपाली कर्नरहरू पनि छ। यहाँ चाइना छ, चाइना खाने चिजहरू सबै यहाँ पाउँछ। यहाँनिर जाँदैछ हाम्रो धनीको भाषा जाँदैछ, किनेर ल्याउँछ होला। म चाहिँ बाहिर उठ्छु, जानु मन लाग्दैन दोकानभित्र। यता अब छोरी मान्छेले के के छ यो सबै अपार्टमेन्ट डिपार्टमेन्टल हो। यहाँनिर दोकानहरू छ। यहाँ फुलहरू एक खालको फुल छ, फुलहरू पनि यस्तो फुलहरू फुलिरहेको छ, यस्तो फुलहरू फुलिरहेको छ। फुलहरू छ। यो चाहिँ हाम्रो गोर्खा कर्नर, यहाँ चाहिँ दोकान छ, ठुलो दोकान छ। त्यहाँनिर आएको
गरम भएर खालि जुसहरू खानुभएछ कि।
फुलहरू। हेलो, यो हामी इभिनिङ वाकमा हिँड्दै जाँदा यसरी बस्ने जग्गा बनाइदिएको छ, फुलहरू रोपेको छ, सजाएको छ, राम्रो छ। यो राम्रो ग्राउन्डहरू छ यहाँनिर। यो ग्राउन्डमा पनि हिँड्न सकिन्छ। यहाँनिर रुखहरू बोटहरू सरसफाइ गरेको छ। यहाँ भुइँमा एउटा त्यस्तो कुनै पनि फोहोर मैलाहरू देखिँदैन, मान्छेहरूले गाडीबाट पनि केही फाल्दैन, एकदम सुरक्षित छ। जग्गा जग्गा फोहोर मैला हाल्नेलाई यसरी डस्टबिन बनाइदिएको छ। यो डस्टबिन हो, यो डस्टबिनमा हाल्नुपर्छ। र हाम्रो यहाँ चाहिँ व्यवस्थित छ, जेसुकै भए पनि व्यवस्थित बनाएको छ यहाँनिर। यो चाहिँ अब हाइवे हो, यो चाहिँ अलिकति टु लेनको हाइवे, तर यहाँ बिजी अब यहाँ रहन्छ। यो चाहिँ अलिकति भित्री बाटो हो, अर्कोतिरबाट चाहिँ ठुलो हाइवे चाहिँ अर्कोपट्टि घुमेर जान्छ। यो चाहिँ अब छोटो सर्टकट जाने हाइवे नै हो हुनु चाहिँ। यो चाहिँ टु लेनको छ। यो चाहिँ अब यहाँनिर आउने यसरी यहाँ बनाएको छ। हाम्रो धनीको मान्छेहरू पर पुग्दैछ, जाँदैछ। हामी चाहिँ अब सौदा गरेर जाँदैछौँ, अब घरतिर फर्किँदै गर्दैछौँ। यहाँ अब यसरी जाने गरेको छु। तपाईँहरूलाई आजको यो एपिसोड तपाईँहरूलाई देखाउँदैछु। आज हामी सधैँ सधैँ त बनाउँदैन, कोही कोही बेला चाहिँ यसो भिडियो बनाएर सबैलाई देखाउने, जानकारी गराउने गर्छौँ। र अब यहाँनिर सबैलाई अपडेट गराउँदै गरेको के गर्दैछ भन्ने बारेमा चाहिँ हामी चाहिँ यसरी हामी दुईजना चाहिँ दोकान जान्छौँ। यहाँ चौतारा छ, यहाँ बस्ने जग्गा छ, यहाँ बसेर छ, यहाँ फोहोर मैला फाल्ने छ। लापारा कुदाउँछ यहाँको मान्छेहरू फेरि। टर्ने जग्गा चाहिँ यसरी राखेको हुन्छ, जिम्मेवारी चाहिँ यसरी नै टर्नुपर्छ। र यसरी तपाईँहरूलाई देखाउँदैछौँ, देखायौँ। अब हामी जाँदैछौँ, अब हामी घर जाँदैछौँ, पुग्न लाग्यौँ, सौदा गऱ्यौँ। भित्र हाम्रो धनीका मान्छेहरूले एक झोला सामान किन्यो। अन्त त्यहाँबाट अब हामी चाहिँ निस्क्यौँ, अब घर जाँदैछौँ। अब घर गएर अब हात खुट्टा धोएर सन्ध्या गर्ने टाइम। तर भन्दा पनि अब यहाँ चाहिँ 10 बजी मात्रै घाम डुब्छ, तर पनि हामी चाहिँ 6 बजी, 6:30 बजी, 7 बजी चाहिँ पूजा गर्छौँ, सन्ध्या पाठ गर्छौँ। अब गएर नुहाइधुवाइ गरेर सन्ध्या पाठतिर लाग्छौँ। अलिक त्यसैले अलिक हतार हिँडिरहेछौँ हामीले।
अलिक वेस्ट भयो अहिले समय, दोकानमा पस्दा के गर्दा सौदा गर्दा। अनि हामी चाहिँ अहिले हाम्रो अब आफ्नो नित्य कर्मलाई छाड्नु हुँदैन। जहाँ गए पनि साहेब साथमा रहन्छ र साहेबको स्मरण हामीले सके त पल पलमा गर्नुपर्ने हो। अब र पनि न साँझ बिहान चाहिँ साहेबको स्मरण गर्नुपर्छ, सन्ध्या पाठ गर्नुपर्छ, बिहान प्रभात पाठ गर्नुपर्छ, गुरु महिमा पाठ गर्नुपर्छ। नित्य कर्मलाई कहिले छाड्नु हुँदैन। हाम्रो यो पन्थमा चाहिँ हामीले हाम्रो गुरुको एउटा स्मरण गर्नुपर्छ। गुरु पूजा हो, गुरुदेवलाई नै सर्वसर्व हामीले सोचेर ठानेर सद्गुरुको स्वरूप सम्झेर उनको स्मरण गर्नुपर्छ। त्यसैले सद्गुरु रूपी गुरुदेवले भर्खरै यो जेठ पूर्णिमामा प्रवचनमा हामीलाई सक्दो ज्ञान दिनुभएको छ, सक्दो उपदेश दिनुभएको छ। सबले अक्षरश पालन गऱ्यौँ भने सबै हामीले हुनु चाहिँ हामीले त्यो पूर्ण आफूलाई नै प्राप्ति हो। साहेबले भन्नुभएको छ, उहाँले के भन्नुहुन्छ बार बार भन्नुभएको छ र हिजो अस्ति पनि भर्खर भन्नुभयो। मैले चाहिँ अब मोबाइलबाट सुनेको उहाँले भन्नुभएको, हाम्रो साहेबहरूले प्रत्यक्ष प्रसारण लगाउनु भएकोमा सुन्दा केही न केही चाहिँ एकान्तमा एक्लै बसेर चिन्तन गर, म को हुँ, म कहाँबाट आएँ, मैले गर्नुपर्ने के हो भन्ने बारेमा चाहिँ साहेबले बार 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 उहाँले भन्नुभएको छ। हामीले चिन्तन गरिरहेका छैनौँ। हामी चाहिँ हाम्रै समय चाहिँ धरपकड, हाम्रो काम व्यवहार, आफ्नो समस्या, आफ्नो उत्पादनको लागि आफू अझै माथि बढौँ, पदोन्नतिको लागि होडबाजी आदि इत्यादिमा हामी चाहिँ समय खर्चिरहेको छौँ। साहेबले भन्नुभएको छ, साहेबको लागि स्मरण एकछिन गर न, किन गर्दैनौ? तपाईँहरूलाई बार बार मैले सायद 26-27 वर्ष भइसक्यो, तपाईँहरूलाई प्रत्येक वर्ष प्रत्येक समय कानमा मैले साहेबको सन्देश सुनाएको छु। सायद त्यो सन्देशलाई कसैले स्मरण गर्नुभएको छ कि छैन, तपाईँहरूले कसरी स्मरण गर्नुहुँदैछ, स्मरण गर्नुभएको छ कि छैन भनेर साहेबले प्रश्न पनि गर्नुभयो। साहेबले भन्नुभयो, मैले त्यो भनेको शब्द, मैले भनेको त्यो सुमेरन के हो, तपाईँहरूले चिन्तन कुनै दिन गर्नुभएको छ? तपाईँहरूले चिन्तन गरेको अब र अथवा त्यो के हो भनेर नबुझेर मलाई क्वेसन पनि गर्नुभएको छैन। मलाई क्वेसन गर्नुभए पनि त म तपाईँलाई यो भनेको यसरी हो भनेर चाहिँ भन्ने थियो होला भनेर साहेबले भन्नुभएको छ। र हामीले कहिले सोध्ने कोसिस पनि गरेको छैनौँ, कहिले बुझ्ने कोसिस पनि गरेको छैनौँ। हामी आफ्नै आफै आफ्नै समस्यामा हामी दिनचर्या बिताइरहेको छौँ, पल पल बिताइरहेको छौँ। मेरो छोरा, मेरो धन, मेरो सम्पत्ति, मेरो घर व्यवहार, मेरो हामीले हाम्रो समय भनेको चाहिँ यसरी विभिन्न कुरामा चाहिँ हामीले खर्च गरिरहेका छौँ। हाम्रो धन सम्पत्ति पनि छ भएर पनि हामीले चाहिँ साहेबको काममा भन्दा पनि हामीले चाहिँ फजुलमा खर्च गर्न चाहिँ हामी सकिरहेका छौँ। तर साहेब दर्शन गर्नु, साहेबको स्मरण गर्ने समयमा समय लगाउन पनि सकिरहेका छैनौँ। साहेबको स्मरणमा, उहाँको दर्शनमा, उहाँले भनेको समयलाई हामीले सदुपयोग पनि गरिरहेका छैनौँ। दुःख लाग्छ, हामी हरेक कुरामा चाहिँ हामी पछि परिरहेका छौँ। सद्गुरुको स्मरण गर्न सकिरहेका छैनौँ।
र उहाँले हामीलाई जो तिनुका कर्म गर्दाखेरि हामीलाई कानमा सुनाउनु भएको शब्दको कुरा गर्नुभयो। मलाई त्यसबाट बहुत चिन्तन लाग्छ। हामीले केही पनि चिनेनछन्।